मन्ये कृतं दैपायनं वीरं कातरम् आजुरवं पुत्रेषि तन्मया तया तस्मो दोषं कृतं सर्वभूतैर्दं दयं मुनिमानो तसोऽस्मि। किञ्च पुराणसस् गत्वा दशस्य दधिमोक्षते पित्रेण मतृमय्यं तथा हि मदहं सदा सर्ववेततियासानं सारं सारं समृतोदम् इति वचताम् इति ह्रासपुराणं वेदमूर्तं सुतम् इत्युक्ष्यः। नैमेकेषु तमासीनं निम विद्यामामतिं कथामृतरसो स्वादकुशल शौनकं प्रतिं। शौनकवाच अज्ञानं न तमांसेनं विश्वकोटिसूर्यं प्रभो श्रोता सख्य सकथासारं मम कर्णरसायनं भक्ति ज्ञान विराग्राप्ते विवेको वर्धते कथं माया मोह निरारास वैष्णवो क्रियते कथा। इहं घोरे कलौ प्राप्ते जीव जीव स्वासुरतां गत क्लेशाक्रान्तस्य तस्य वै शोधने परायणं श्रेयसं यत वेक्षेते पावनं च पावनं कृष्ण प्राप्तिकरं ससुद साधकं तद साधुजा चिन्तामणि मनोलोके सुखचं सुरेन्द्र स्वर्ग सम्पदा पर्ये गच्छति गुरु तं प्रीतो वैकुण्ठ योगी दुर्लभं। सुतवाच पेते शौनक चित्ते ते येतो वचि विचार्यः सर्वसिद्धान्त निश्चाय संसार भयनाशनं भक्ते दीर्घभयं कस्य कृष्ण सन्तोषयेतुकं तह तं तेसिमिष्यामि सावधानत शृणुय। कालक्याव्यमुराख्येश प्राणने निगसेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीजेन भाषितम् एतस्मात् परणं केचित् शुद्धते न विद्यते जन्मान्तर भवेत् पुण्यं तथा भागवतं लभेत्। परीक्षितिकर कथं कथं वक्तु संभाय संस्कृते सुखे सदा सदा कुमं गृहस्थैव देवास्त्र समागत स्वशुक्रं नस्तु पदं सर्वे स्वीकार्ये कुशलं र्या कथा सुधं परे छसु गृहे तैव सुधामिमम् एवं विनिवते जाते सुधाराज्ञा प्रतीतमं प्राप्ततो समयो वयं सर्वे श्रीमद्भागवतमृतम्।
हुन्छ है सबैजनाले।
बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुर बाँके स्नातक तह बीएड तेस्रो सेमेस्टरका विद्यार्थी भाइ बहिनीहरू, अहिले ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको केही विद्यार्थी कम्प्युटर चलाइराख्नु भएको छ, कम्प्युटर हलमा हुनुहुन्छ र अन्य विद्यार्थीहरू यसरी पठन कक्षमा विभिन्न विधाका पुस्तकहरू पढिराख्नु भएको छ। मध्यपश्चिम विश्वविद्यालय बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुर स्नातक तह बीएड तेस्रो semester educational development in Nepal को केही कोर्स अन्तर्गत सीएलसी च्याप्टरलाई कभर गर्नका लागि सीएलसी को अवधारणा अनुरूप हामी ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र कोहलपुरको पुस्तकालय कक्षमा छौँ। हाम्रा विद्यार्थीहरू विभिन्न विधाका पुस्तकहरू अध्ययन गरिराख्नु भएको यहाँहरूलाई परिदृश्य देखाइरहेका छौँ। कोहलपुरमा अवस्थित 2058 सालमा स्थापित ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रमा झन्डै 13,000 जति विभिन्न विधाका पुस्तकहरू रहेका छन् र प्रत्येक दिन यसरी पठन संस्कृतिको विकास गर्नका लागि र विभिन्न विधाको ज्ञान प्राप्त गर्नका लागि पाठकहरूको उपस्थिति रहने गर्छ। आज बिहान 7:30 बजे हामी ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको यो पुस्तकालय कक्षमा छौँ। विद्यार्थीहरू पढिराख्नु भएको छ। आफूलाई मनपर्ने विधा पुस्तक उहाँहरूले तयारी गरिराख्नु भएको हामीले यहाँहरूमा देखाइरहेका छौँ। हामी 30 जना 32 जना विद्यार्थी अहिले यो ज्ञानोदय सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको पुस्तकालय कक्षमा अध्ययन गरिरहेको देखाइरहेका छौँ। यो विभिन्न समयमा निर्वाचित कार्य समिति हो। 3 पछि हल्के भएन।
लाइब्रेरी भित्र जाँदाखेरि पनि डढ्ने छ।
जाने नि भित्र।
भयो सर, आउनु।
हिँड्न यार गरेँ म यार त्यहीँबाट यहाँ आउँदा। यिनीहरूलाई के एउटा सिकाइदिनु त।
हेर तिम्रो
यहाँ लेख्ने। ल ल यता नाम लेख्ने है, नाम लेखौँ पहिला क्रमशः नछुटाएर है, नाम गर्ने।
मन पराउनेले मन पराएकै छन्।
कट भएर।
बिस्तारै हिँड, कस्तो दौडिरहेको आर्मी।
1400।
म गोरी आउनु पर्यो है।
त्यही आउने यता।
हाम्रो दुश्मन छन् धेरै भने।